कार्यालय म्याग्दीमा हार्दिक स्वागत छ। जिल्ला प्रहरी कार्यालय म्याग्दी र हामी सम्पूर्ण मातहत प्रहरी इकाइहरूबाट हामीले एउटा यो पुस गत मङ्सिरको 15 गतेदेखि एउटा अपरेसन सञ्चालन गरेका थियौँ। अपरेसनको नाम चाहिँ हामीले ब्राभो सेरा भनेर नाम दिएका थियौँ। त्यो अपरेसन अन्तर्गत हामीले म्याग्दी जिल्लामा रहेका इजाजत पत्रविहीन भरुवा बन्दुकहरू बरामद तथा सङ्कलन गर्ने अपरेसन थियो हाम्रो। म्याग्दी जिल्लामा यो ढोरपाटन शिकार आरक्ष छ, अन्नपूर्ण संरक्षण क्षेत्र पनि छ र थुप्रै सामुदायिक वनहरू पनि छन् र त्यहाँ चाहिँ चोरी सिकारी भइरहेको छ भन्ने खालको हामीलाई सूचना प्राप्त भएको थियो एउटा। अनि अर्को चाहिँ अब यस्तो खालको यो भरुवा बन्दुकहरू गाउँघरमा हुने आपस विवादहरू, झैझगडाहरू यस्तोहरूमा पनि प्रयोग हुन सक्ने त्यो जोखिम पनि थियो। त्यो सँगै अर्को चाहिँ अझै महत्त्वपूर्ण कुरा चाहिँ आगामी फागुन 21 गतेको लागि यो घोषित प्रतिनिधि सभा सदस्य निर्वाचन यसको सुरक्षाको लागि म्याग्दीमा रहेको हाम्रो जिल्ला सुरक्षा समिति यसले चाहिँ एउटा एकीकृत जिल्ला सुरक्षा योजना निर्माण गरेको छ र त्यो कार्यान्वयनको चरणमा पनि छ। र त्यसै क्रममा जिल्ला प्रशासन कार्यालय म्याग्दीबाट जति पनि इजाजत प्राप्त हातहतियारहरू छन् जो चाहिँ नवीकरण गर्नुपर्नेछ तिनीहरूको चाहिँ समयमै नवीकरण गर्ने र इजाजत प्राप्त नभएका हातहतियारहरूको सम्बन्धमा चाहिँ नजिकको प्रहरी कार्यालयहरूमा सूचना दिनुहुन भनेर एउटा सूचना पनि जारी गरिएको थियो। यसै सन्दर्भमा 15 गतेदेखि हालसम्म यो करिब एक महिनाको अवधिमा यो अपरेसन ब्राभो सेरा नाम दिएर सञ्चालन गरेको भरुवा बन्दुक बरामद तथा सङ्कलन गर्ने यो कारबाही यो अन्तर्गत चाहिँ हालसम्म हामीले 115वटा भरुवा बन्दुकहरू जो चाहिँ इजाजत पत्र नभएका भरुवा बन्दुक हुन् यी चाहिँ बरामद गरेका छौँ। र यो चाहिँ बरामद गर्ने क्रममा हामीले स्थानीयहरूको सूचना, हाम्रो प्रहरीको आफ्नै सूचना सङ्कलन, प्रहरीको चाहिँ गस्ती पेट्रोलिङ आदि कारबाहीहरूबाट गरिएको निगरानी, योबाट चाहिँ कतिपय बन्दुकहरू जङ्गलमा लुकाएर राखेको अवस्थामा, कतिपय रुखको टोड्काहरूमा लुकाएर राखेको अवस्थामा, कति खोल्साहरूमा, कति चाहिँ त्यो जङ्गल नजिकको मान्छे नबस्ने गोठहरूमा र पुरानो घरहरूमा त्यस्तोहरूमा लुकाएर राखेको, केही चाहिँ जमिनमुनि गाडेको अवस्थामा र केही चाहिँ जलाइसकेको अवस्थामा पनि भरुवा बन्दुकहरू हामीले बरामद गरेको छौँ। यहाँ भएको 115 थान भरुवा बन्दुकहरूमध्ये धेरैजसो चालु हालतमा छन्, साबुत अवस्थामा छन् र केही केही चाहिँ बेसाबुत अवस्थामा पनि छन्। र यी 100 कुन पालिकाबाट, पालिकाको क्षेत्रबाट कति भन्दाखेरि जस्तो बेनी नगरपालिकाबाट चाहिँ अन्तर्गतको क्षेत्रबाट 11 नाल भरुवा बन्दुकहरू बरामद भएको छ। अन्नपूर्ण गाउँपालिकाको क्षेत्र अन्तर्गत 16 नाल, रघुगङ्गा गाउँपालिकाबाट 48 नाल, अनि मङ्गला गाउँपालिकाबाट 14 नाल, मालिका गाउँपालिकाबाट 20 नाल, धौलागिरी गाउँपालिकाबाट 6 नाल गरेर 115 थान भरुवा बन्दुकहरू यो एक महिनाको अवधिमा बरामद भएको छ। र हाम्रो यो इजाजत पत्रविहीन भरुवा बन्दुकहरू बरामद गर्ने कारबाही अझै निरन्तर चल्छ। बरु धेरैजसो चाहिँ होममेड नै छन्, यत्तिकै स्थानीय स्तरमा निर्माण गरिएको भरुवा बन्दुकहरू छन्। यसमा चाहिँ लोकल मेड गर्दाखेरि त्यो जीआई पाइपहरू, फलामको जीआई पाइप यस्तो खालको पाइपहरू प्रयोग गरेको भेटिन्छ। अनि काठहरू पनि अब हामीले यहीँ देख्न सक्छौँ, स्थानीय स्तरमै उपलब्ध काठहरूलाई यो बन्दुकको सेपको बनाइएको छ। कतिपय भरुवा बन्दुक एउटा यो पनि एकदमै यहाँ लोकल मेड यहीँ बनाएकै भरुवा बन्दुक होला यो। यहाँ चाहिँ ब्याट्री राख्ने जस्तो देखिन्छ। अनि यसमा चाहिँ यो यहाँ चाहिँ ट्रिगर हुन्छ, ट्रिगर हुने ठाउँमा चाहिँ स्विच राखिएको छ र यो चाहिँ एकदमै लोकल मेड हो। यसरी पनि स्थानीय स्तरमा निर्माण गरेको भेटिन्छ यी भरुवा बन्दुक।
यो प्रयोग बिना प्रयोग अवस्थामै हो सर। यो
यो चाहिँ चालु हालतकै हो। इजाजत नलिकन कसैले भरुवा बन्दुकहरू प्रयोग गर्छ राख्छ भने त्यसलाई चाहिँ 5 वर्षसम्म कैद सजाय हुने र 50,000 रुपियाँसम्म जरिवाना हुने हाम्रो कानुनी व्यवस्था रहेको छ। र यहाँहरू मार्फत मैले म्याग्दी जिल्लाको सम्पूर्ण नागरिकहरूलाई यदि कसैसँग त्यस्तो खालको भरुवा बन्दुकहरू इजाजत पत्रविहीन भरुवा बन्दुकहरू छ भने त्यो चाहिँ प्रयोग नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र कसैसँग सूचनाहरू त्यस्तो छ, कसैले प्रयोग गरिरहेको छ, कहीँ बेवारिसी अवस्थामा कतै लुकाएर राखेको त्यस्तो खालको छ भन्ने जानकारी छ भने त्यो चाहिँ नजिकको प्रहरी कार्यालयमा जानकारी दिन पनि अनुरोध गर्दछु। अहिले नहाल्नु के?
आउन ढिलै हुन्छ क्या पर्दा, तिमी हामी यहीँबाट आउनु त यहाँ गाह्रो हुन्छ। सुरु गर, पछि अपडेट दिन्छ साथी।
हजुरले एक्सन ओरिएन्टेड मात्र ल।
मोबाइल लिएकै गर्दा।